Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विगत 3 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। मुलुकले यति बेला विकासका मुद्दामा बहस खोजिरहेको छ। विकास हुन नसक्नुका आधारहरू पहिल्याउन खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनता माझ ल्याउने जमर्कोका साथ विगत लामो समयदेखि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
बाल अधिकारका क्षेत्रमा विगत लामो समयदेखि सक्रिय संस्था समाजसेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिबिस नेपालले श्रम तथा रोजगार राज्यमन्त्री डिल्ली चौधरीको प्रमुख आतिथ्यमा 20औं साधारण सभा, सामाजिक परीक्षण र नेपालमा बाल संरक्षणका सवाल र नागरिक समाजको भूमिका विषयक अन्तर्क्रिया सम्पन्न गरेको छ। अन्तर्क्रिया कार्यक्रममा बोल्दै श्रम तथा रोजगार राज्यमन्त्री डिल्ली चौधरीले अहिले पनि बाल अधिकारको क्षेत्रमा उल्लेख्य सुधार हुन नसकेकोतर्फ आफू सचेत रहेको भन्दै यस क्षेत्रमा भएका कमी कमजोरीहरू सच्याएर अघि बढ्न सरकार तयार रहेको बताउनुभयो।
सरकारी संस्थाहरूले सरकारलाई दोष दिने, सरकारले गैर सरकारी संस्थाहरूलाई दिने मिलन बिन्दु कहाँ छ भन्ने मेरो पहिलो काम चाहिँ गैर सरकारी संस्था, सरकार र सबै साथीहरू मिलेर काम गर्ने वातावरण कसरी बनाउने मेरो पहिलो प्राथमिकतामा मैले यसलाई राखेको छु। हामी एकजनाले मात्रै गरेर यो मलाई लाग्छ बालबालिकाको समस्याहरू समाधान हुँदैन। त्यसैले नागरिक समाज, गैर सरकारी संस्थाहरू र यहाँ अधिकार कर्मीहरू, मिडियाको साथीहरू र सरकार सबै सँगै मिलेर मात्रै गर्न सक्छौँ भन्ने मलाई लागेको छ।
राज्यमन्त्री चौधरीले नेपालमा बाल अधिकार लगायत थुप्रै अभियानका लागि अन्तर्राष्ट्रिय संस्थाहरूले उल्लेख्य रकम खर्चिएको बताउँदै त्यसको सही सदुपयोग भए नभएको अनुगमन नागरिक स्तरबाट गर्नुपर्नेमा जोड दिनुभयो।
हामी 2 दशकभन्दा बढ्ता यो अभियानमा 2 दशक खर्चेका छौँ। झन्डै झन्डै 91मा हाम्रो डेमोक्रेसी 2047-48मा प्रजातन्त्र आयो। प्रजातन्त्रपछि पनि हामी बालबालिकाको क्षेत्रमा मलाई उल्लेखनीय प्रगति भएको मैले देखेको छैन। किनभने कमैया मुक्ति भएको छ, कमलरी मुक्ति भएको छ, तर त्यो मुक्तिले मात्रै सबै बालबालिका मुक्ति भएको चाहिँ महसुस हामीले गरेका छैनौँ। त्यसैले हामी कहाँ हाम्रो कमी कमजोरी छ त? कमी कमजोरीहरू साँच्चै कानुनी तह कमी कमजोरी हो भने त्यसले सरकारले कानुन बनाउनुपर्छ, म त्यो पहल गर्छु। तर हामी अभियानकर्ताहरूले पनि हाम्रो अभियान कतातिर गएको छ त्यो हामीले खोज्नै पर्ने बेला भएको छ। अन्तर्राष्ट्रिय संस्थाहरूले पनि यहाँ खर्चेको पैसाहरू सधैँ सही रूपमा सदुपयोग भएको छ कि छैन भन्ने कुराहरू हामी नेपालीहरूले हेर्नुपर्ने बेला भएको मैले महसुस गरेको छु।
कार्यक्रममा सिबिस नेपालमा रहेर विगत लामो समयदेखि काम गर्दै आएका कर्मचारीहरूलाई पनि सम्मान गरिएको थियो। बालमैत्री शासन, बाल अधिकारको सम्मान भन्ने मूल नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस विविध कार्यक्रम गरी मनाइएको छ। बाल दिवसको अवसर पारेर महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय र बालबालिकाको क्षेत्रमा कार्यरत सङ्घ संस्थाको आयोजनामा राजधानीको सिनामङ्गल स्थित बाल स्मृति स्तम्भमा दीप प्रज्वलन गरिएको छ। द्वन्द्व लगायत भूकम्प, बाढी पहिरो, डुबान तथा अन्य विपदमा परी जीवन गुमाएका बालबालिकाको सम्झनामा दीप प्रज्वलन गरिएको केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालले जानकारी दिनुभयो।
द्वन्द्वदेखि लिएर प्राकृतिक विपददेखि लिएर विभिन्न कारणले बालबालिकाहरूको मृत्युवरण गरिराखेका छन् र आजको दिन चाहिँ हामी ती बालबालिकाहरूको प्रति श्रद्धाञ्जली अर्पण गर्दछौँ र हामी कामना गर्दछौँ कि अब आगामी दिनहरूमा बालबालिकाहरूको त्यो अनाहकमा मृत्यु नहोस् र बालबालिकाको संरक्षण गर्नका निम्ति राज्य संयन्त्रदेखि लिएर गैर सरकारी सङ्घ संस्था, नागरिक समाज र सिङ्गो राष्ट्र नैले अलिकति संवेदनशीलता चाहिँ जगाउन सकौँ।
बाल बालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता लगायतका विषयमा अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनको अवसरमा र राष्ट्रिय कानुनले प्रत्याभूत गरेको बाल अधिकार तथा बाल संरक्षणको क्षेत्रमा भएका कामको मूल्याङ्कन गर्ने दिनको रूपमा प्रत्येक वर्ष भाद्र 29लाई सरकारले बाल दिवसको रूपमा मनाउँदै आएको छ।
नेको इन्सुरेन्सले स्थापनाको 22औं वर्ष प्रवेशको अवसर पारेर आयोजना गरेको फुटसल प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा सिभिल बैंक लिमिटेड प्रथम र नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड दोस्रो भएको छ। कम्पनीले बाढी पीडितबाट घरबार विहीन हुन पुगेकाहरूलाई राहत पुर्याउने उद्देश्यले राजधानीको सामाखुसीमा असोज 3 गते फुटसल कार्यक्रमको आयोजना गरेको थियो।
तराईमा फ्लड यो बाढी पहिरोले गर्दाखेरि जति नोक्सानी भएको छ त्यसको लागि नेको इन्सुरेन्सले पनि आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर कम्पनीको सम्पूर्ण कर्मचारीहरूले एक दिनको तलब प्लस यो प्रोग्राम एरेन्ज गरेर जुन स्पोन्सरहरू आएका छन् त्यसबाट जति बचिन्छ त्यसलाई चाहिँ हामी अहिले रियल भिक्टिमहरू जसले पाएको छैन उहाँहरूलाई गएर अन the स्पटमै गएर हामी चाहिँ सहयोग गर्ने चाहिँ उद्देश्य राखी यो हामीले यो प्रोग्राम गरेको छौँ।
फुटसलमा नेको इन्सुरेन्स, नेपाल राष्ट्र बैंक लगायत अन्य टिमले प्रतिस्पर्धा गरेका थिए। बाढी पीडितलाई सहयोगार्थ कम्पनीका सम्पूर्ण कर्मचारीहरूले एक दिनको तलब समेत प्रदान गरेको कम्पनीले जनाएको छ।
विगत लामो समयदेखि वित्तीय साक्षरताका लागि विभिन्न कार्यक्रम गर्दै आएको मिडिया इन्टरनेसनलले बैंकिङ क्षेत्रमा रोजगारीमा जान चाहनेहरूका लागि आयोजना गरेको 7 दिने बैंकिङ ट्रेनिङ सम्पन्न भएको छ। ट्रेनिङमा 22 जनाले सहभागिता जनाएका थिए।
22 जनाको सहभागिता थियो र ती 22 जना व्यक्तिहरूमध्येमा 4 जना पत्रकार साथीहरूको आबद्धता थियो। त्यसबाहेक म्याक्सिमम अधिकांश सहभागी चाहिँ ब्याचलर लेभल कम्प्लिट गरेर अहिले मास्टर लेभलमा अध्ययन गरिरहेका विद्यार्थीहरू आउनु भएको थियो र विशेष गरी अहिले विभिन्न बैङ्कहरूले चाहिँ जुन त्यो रोजगारीको लागि एउटा वान्टेड खोलिरहने गरिरहेका छन् र ती बैङ्कमा चाहिँ विद्यार्थीहरू एउटा सर्टिफिकेट मात्रै बोकेर जाने र उहाँहरूसँग चाहिँ एउटा बैङ्किङ नलेज नभएको कारणले चाहिँ अब हामीले चाहिँ त्यस्तो खालको चाहिँ एउटा सपोर्ट होस् भनेर चाहिँ जुन त्यो बैङ्किङ नलेज सेयर गर्नका लागि हामीले यो तालिमको आयोजना गरेका हौँ।
तालिममा सहभागीहरूलाई मिडिया इन्टरनेसनलले बैंक तथा वित्तको बारेमा अत्यावश्यक जानकारी, बैंकिङ प्रविधि, वित्तीय साक्षरताको आवश्यकता, नेपालमा बैंकिङ पहुँचको अवस्था, बैंक तथा वित्तीय संस्थाहरूको नियमन लगायतका विषयमा जानकारी गराएको थियो। वित्तीय चेतना विस्तारकै लागि मिडिया इन्टरनेसनलले दशैं लगत्तै पूर्वको इटहरीमा पनि 3 दिने बैंकिङ एक्सपो गर्ने भएको छ।
विगत समयमा चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ वित्तीय साक्षरताको कार्यक्रम सञ्चालन गऱ्यौँ र हामीले यो वर्ष चाहिँ हामीले त्यसको सङ्ख्यालाई बढाएका छौँ र हामीले पहिलोचोटि जुन बैंकिङ एक्सपो कार्यक्रम काठमाडौँको भृकुटी मण्डपमा गत वैशाखको 15, 16 र 17 गते सञ्चालन गऱ्यौँ। हामीले यो कार्यक्रमलाई काठमाडौँमा होइन काठमाडौँभन्दा बाहिर लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले आउने दसैँ र तिहारको लगत्तै हामीले पूर्वको इटहरीमा चाहिँ 3 दिनको बैंकिङ एक्सपो कार्यक्रम सञ्चालन गर्दैछौँ।
मिडिया इन्टरनेसनलले आयोजना गरेको 7 दिने बैंकिङ ट्रेनिङ समापनका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बैंकिङ प्रविधिको प्रयोग गर्नुपर्नेमा सरकारवालाहरूले जोड समेत दिएका छन्। पछिल्लो समय बैंकिङ क्षेत्रप्रति आकर्षण बढ्दै जाँदा र तालिम लिएका जनशक्तिले रोजगारीमा प्राथमिकता पाउने भएपछि युवाहरूले बैंकिङ तालिम लिने क्रम बढेको छ।
पुष्प व्यवसायीहरूले पुष्प खेती विस्तारको कामलाई आधुनिकीकरण गर्दै लैजाने नीति लिने भएका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले पुष्प खेती विस्तारको कामलाई आधुनिकीकरण गर्दै लैजाने नीति लिन लागि जानकारी दिनुभएको हो। काठमाडौँमा आयोजित एसोसिएसनको 25औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले पुष्प व्यवसायलाई आत्मनिर्भर बनाउन सरकार र निजी क्षेत्रबीच सहकार्य गरेर अघि बढ्ने सहमति भएको पनि स्मरण गराउनुभयो।
पुष्प व्यवसायलाई आधुनिकीकरण गर्ने क्रममा र चाहिँ नि पुष्प व्यवसायको प्रवर्धनका कार्यक्रमहरू हामीले सरकारसँग सरकारका चाहिँ र निजी साझेदारी कार्यक्रमहरू हामी सञ्चालन गर्ने र त्यसका चाहिँ नि विभिन्न रूपहरू छन् जुन आधुनिकीकरण सहितको चाहिँ नि तपाईँको बजार, त्यस पछाडि हामीले चाहिँ नि तपाईँको आधुनिक टेक्नोलोजी सहितको उत्पादन र चाहिँ हामीले यो मतलब चाहिँ नि प्रोटेक्टेड कल्टिभेसनबाट चाहिँ नि हामीले गुणस्तरीय उत्पादन र हामी तिनवटा चाहिँ सेगमेन्टहरू छ। यी सेगमेन्टहरूलाई चाहिँ हामीले अनुसन्धान र विकास र चाहिँ तपाईँको प्रवर्धनका कामहरू सँगसँगै लिएर जान्छौँ।
एसोसिएसनले पुष्प व्यवसायलाई आधुनिकीकरण गर्न करिब 7 करोड बजेटको व्यवस्था पनि गरेको छ। ती बजेटमध्ये 80% बजेट पुष्प खेती विस्तारमा लगानी गर्ने योजना तय गरिएको पनि अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। बाँकी 20% बजेट भने पुष्प खेतीका लागि आवश्यक अनुसन्धान र बजार प्रवर्धनको काममा खर्च गरिनेछ।
दर्शकवृन्द, कार्यक्रममा सिबिसले आयोजना गरेको सामाजिक परीक्षणमा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
भैँचालोले फ्याक्ट्री बन्द भएपछि श्रीमानको गार्मेन्टको काम पनि गयो। तर घरमै बसेर काम गर्ने सिलाइ मेसिन र तालिम पाए जीविका सहज हुन्थ्यो कि? त्यस्ता तालिम र मेसिन सहयोग गर्ने संस्थाहरू पनि होलान् नि, तर भेट्टाउने कसरी?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सके ती परियोजनालाई लाभग्राहीले अपनत्व ग्रहण गर्न सक्ने अवस्थाको सृजना हुन सक्छ। सामाजिक लेखा परीक्षणले संस्थाको पारदर्शिता बढाउने हुँदा सिबिसले पनि आर्थिक वर्ष 2073-74 मा सञ्चालन गरेको कार्यक्रम तथा परियोजनाका बारेमा सामाजिक परीक्षण सम्पन्न गरेको छ। हेरौँ यो रिपोर्ट।
गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक लेखा परीक्षण उत्तम विकल्प भएकाले सिबिसले गत आर्थिक वर्ष 73-74 मा सञ्चालन गरेका परियोजना तथा कार्यक्रमका बारेमा सामाजिक परीक्षण गरेको छ। सिबिसले गत आर्थिक वर्ष 73-74 मा सञ्चालन गरेका परियोजना, कार्यक्रम, बजेट र परियोजनाबाट भएका उपलब्धिका बारेमा आम सरकारवाला निकायलाई जानकारी दिने उद्देश्यले सामाजिक परीक्षण सम्पन्न गरेको हो।
हामीसँग recovery and restoration of living condition in earthquake affected districts भन्ने परियोजना छ। यसमा हामी परियोजना सहयोगीको रूपमा हाम्रो टिडिएफ जर्मनीसँग हामी पार्टनरसिपमा काम गरिरहेका छौँ र यो कार्यक्रम अन्तर्गत हामीले विपद जोखिम न्यूनीकरणका लागि समुदाय परिचालन, संस्थागत क्षमता अभिवृद्धिमा काम गर्छौँ र त्यो कामका लागि चाहिँ हामी काठमाडौँ जिल्लाभित्रका स्थानीय तहहरूसँग काम गर्छौँ। खास गरी त्यसमा पनि हामी बुढानीलकण्ठ र अरू पनि तहहरूसँग केही यो विपद जोखिम न्यूनीकरणका बारेमा योजना निर्माण सम्बन्धी हामीले क्षमता अभिवृद्धिको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी हामीसँग अर्को एउटा चाहिँ टाइम टु टक भन्ने परियोजना छ।
सामाजिक लेखा परीक्षणमा आर्थिक कारोबारको मात्र लेखाजोखा नगरिने र सामाजिक प्रभावकारितालाई पनि हेरिने हुँदा सिबिसले सञ्चालन गरेका कार्यक्रमबाट प्राप्त उपलब्धिका बारेमा पनि सामाजिक परीक्षणमा कार्यक्रममा सहभागीहरूलाई जानकारी दिइएको थियो। बाल बालिकाको क्षेत्रमा काम गर्न विभिन्न परियोजना सञ्चालन गर्दै आएको संस्था सिबिसले आर्थिक वर्ष 73-74 मा नीति निर्माण कार्यान्वयनमा संलग्न रहेका सरकारी निकायहरूसँग बाल बालिकासँग सम्बन्धित कानुनमा भएका सुधार गरिनुपर्ने पक्षका विषयमा ध्यानाकर्षण गर्न सफल भएको सिबिसका टिम लिडर कृष्ण सुवेदीले जानकारी दिनुभयो।
हामीले समग्र हाम्रो कार्यक्रमलाई दुई भागमा विभाजन गरेका थियौँ। एउटा समष्टिगत रूपमा म्याक्रो लेभलमा र अर्को माइक्रो लेभल भनेर हामीले सूक्ष्म र समष्टिगत रूपमा हामीले विभाजन गरेका छौँ। र माइक्रो लेभलमा हामीले विशेष गरी नीति निर्माण र नीति निर्माण कार्यान्वयनमा संलग्न निकायहरूसँग चाहिँ हामी केन्द्रित भएर काम गऱ्यौँ। र यसै सिलसिलामा कानुनमा भएका सुधार गर्नुपर्ने पक्षहरू सुधार गरिनुपर्छ भनेर हामी लाग्यौँ। उदाहरणको लागि बाल अधिकार ऐन र विभिन्न कानुनहरूले 14 वर्ष मुनिका बालबालिकालाई श्रममा लाउन पाइँदैन भनेर उल्लेख गरेको थियो र यो उमेर बढाइनुपर्छ। 14 वर्ष मात्रै होइन, बालबालिका कम्तीमा 16 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई श्रममा लगाउनु पाइँदैन भनेर यो उल्लेख गरिनुपर्छ भन्ने कुरा हामीले लबी गऱ्यौँ।
सिबिसले विद्यालय स्तरमा हुने विभिन्न कार्यक्रममा सहयोग गर्ने, बाल क्लब गठन गर्ने, विद्यालयमा उजुरी पेटिका राख्ने काम गर्दै आएकाले आगामी दिनमा पनि सिबिसले यस्ता कार्यक्रम विस्तार गर्नुपर्ने सामाजिक लेखा परीक्षणमा सहभागी बालबालिका बताउँछन्।
अनि सिबिस नेपालले चाहिँ हामी बालबालिकाको क्षेत्रमा विभिन्न किसिमको कार्यक्रम गरिरहनुपर्छ, जस्तै बाल क्लब गठन गर्न, उजुरी पेटीहरू बालबालिका सम्बन्धी जानकारी लिन, अरू विविध बालबालिकाको बौद्धिक विकासका लागि पनि सिबिस नेपालले सहयोग गर्दै आइरहनु भएको छ।
सिबिसले चाहिँ हाम्रो स्कुलमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि सहयोग गर्दै आइरहनु भएको छ अनि कार्यक्रममा आवश्यक स्टेसनरीहरू पनि प्रदान गर्दै आइराख्नु भएको छ।
विगत लामो समयदेखि सिबिसले बाल अधिकार बाल बालिकाको मात्र सरोकारको विषय होइन, यसलाई साझा र प्राथमिक सरोकारको विषय बनाउनुपर्छ भनेर सञ्चालन गरेका कार्यक्रमले राज्यले बाल बालिकाको क्षेत्रमा गर्नुपर्ने कामका बारेमा सघाउ पुर्याउँदै आएको राष्ट्रिय बाल संरक्षण सञ्जालका अध्यक्ष कृष्णचन्द्र आचार्य बताउनुहुन्छ।
सिबिस एउटा रिसोर्स सेन्टर जस्तो पनि हो। तपाईँको रिसोर्स सेन्टरको रूपमा रहेर राज्यलाई सघाउ पुर्याइराखेको छ। त्यो कति पोलिसीहरू राज्यका निम्ति कन्ट्रिब्युट गरिराखेको छ, राज्यले गर्नुपर्ने कामहरूमा कन्ट्रिब्युट गरिराखेको छ। तपाईँको राज्यले लक्ष्य राखेको कुरा के भन्दा बालश्रम घटाउने, राज्यले लक्ष्य राखेको, राज्यले अगाडि सारेको भनेको बालबालिकालाई सुरक्षित वातावरणको सृजना गर्ने। अब निर्माण विकासकै कुरा गर्ने हो भनेदेखि विशेष गरी बालबालिकालाई लक्षित गरिकन सुरक्षित विद्यालय भवनहरू प्रदान गर्ने राज्यको दायित्व, राज्यले राखेको लक्ष्य, त्यसमा सघाउ पुर्याउने कामहरू गरिराखेको छ।
सिबिससँग बाल बालिकाको क्षेत्रमा केही काम गरौँ भन्ने जोस जाँगर रहेकाले टिडिया जर्मनीले पनि सहकार्य गरेर कार्यक्रम सञ्चालन गरेको र सिबिसले सञ्चालन गरेका हरेक परियोजनाका बारेमा सामाजिक परीक्षण गरे परियोजनाको प्रभावकारिता अझ बढ्ने टिडिया जर्मनीका श्यामकृष्ण श्रेष्ठ बताउनुहुन्छ।
सिबिससँग एउटा डेडिकेटेड टिम छ, प्रोफेसनल टिम छ, जसले चाहिँ बालबालिकाको हितको लागि केही काम गरौँ भन्ने भावना उहाँहरूसँग छ। यो कुरा मैले देखिराखेको छु। हरेक दात्री निकायको लागि छुट्टा छुट्टै सामाजिक परीक्षणको आवश्यकता हुन्छ र हरेक परियोजना भइरहेको अवस्थामा अथवा सम्पन्न भइसकेपछि त्यो परियोजनाको सामाजिक परीक्षण अहिले अनिवार्य शर्त छ सामाजिक समाज कल्याण परिषदसँग। यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्यो भने राम्रो हुन्छ।
सिबिसले आर्थिक वर्ष 73-74 भित्र सञ्चालन गरेका कार्यक्रम, बजेट तथा यसबाट प्राप्त नतिजा, उपलब्धि र खर्च आदिका बारेमा सरकारवालाहरूका बीचमा जानकारी गराउने उद्देश्यका साथ गरिएको सामाजिक परीक्षण कार्यक्रममा आएका सुझावलाई अक्षरशः कार्यान्वयन गर्दै लैजाने सिबिसकी संस्थापक अध्यक्ष शान्ति अधिकारीले जानकारी दिनुभयो।
वास्तवमा सोसियल अडिट भनेकै हामीलाई बढीभन्दा बढी सुझाव चाहेको हामी पनि गौरवका साथ भन्छौँ, राम्रो काम त थुप्रै गरेका छौँ, सरहरूले पनि भन्नुभएको छ यति धेरै राम्रो काम गरेका छौँ भनेर हामीलाई पनि एकदम गर्व लागेको छ। तर त्यति गर्दा गर्दै पनि जस्तो सुकै भने तापनि कमी कमजोरी चाहिँ रहन्छ। यस्तो बेलामा हामीले हाम्रा कमी कमजोरी हामीले चाहेर पनि भएको हुनसक्छ, नचाहेर पनि भएको हुनसक्छ। त्यसो भएको हुँदाखेरि कहिले कसको तर्फबाट कहिले कसको तर्फबाट पक्का पनि कमी कमजोरीहरू भयो होलान्। अब प्रशंसै नगर्नुहोस् त म भन्दिनँ, राम्रो कामको प्रशंसा त सबैले खोज्छ, तर पनि हामीलाई सुझाव चाहिँ बढी दिनु होला भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
सामाजिक लेखा परीक्षणमा भएको छलफल, अन्तर्क्रिया, विश्लेषण र सूचनाको आदान प्रदानपछि कार्यक्रममा बोल्दै सिबिसकी अध्यक्ष विमला ग्यावलीले कार्यक्रममा उठेका सवाललाई मध्यनजर गर्दै अघि बढ्ने बताउनुभयो।
म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु र जति चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसनको कुरा र हामी सँगै काम गर्ने कुरामा जुन ल्याक भएको छ त्यो पक्कै पनि अब एउटा फन्डको कारण चाहिँ प्रमुख कारण हो र फन्ड नहुँदा हुँदै पनि कतिपय कार्यक्रम जस्तो चाहिँ यो अभिभावकको चाहिँ को कुरा गर्नुभयो, पोजिटिभ प्यारेन्टिङको कुराहरू गर्नुभयो, त्यसको हामीसित प्याकेज छ। हामी टाइम मिलाएर चाहिँ स्कुलसित कोअर्डिनेसन हामी गर्न सक्छौँ र यो कार्यक्रम हाम्रो चाहिँ फन्ड नभए पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने छौँ भन्न म चाहन्छु।
सिबिसले आयोजना गरेको सामाजिक परीक्षण कार्यक्रममा विभिन्न सङ्घ संस्था, स्थानीय तथा सरकारी निकाय, दात्री निकाय, विद्यालय, बाल क्लबका प्रतिनिधि लगायत लक्षित समुदायको सहभागिता रहेको थियो।
हो दर्शकवृन्द, सामाजिक लेखा परीक्षणमा सरोकारवालाको सुझाव र चाहनालाई सम्मान गरिने हुँदा यो विधि पछिल्लो समय प्रभावकारी समेत बन्दै गएको छ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न
तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स पहाड छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इज्मा।
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँहरूको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईँका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।